बलिउड सुपरस्टार सलमान खानलाई हरिण हत्याको एउटा मुद्दामा जोधपुर अदालतले 5 वर्ष जेल सजायको फैसला सुनाएको छ। सलमान जेल जाँदा बलिउडमा कति रकमको नोक्सान हुन्छ, अहिले यो प्रश्नलाई केन्द्रमा राखेर बहस भइरहेको छ। सन् 1999मा बनेको फिल्म हम साथ साथ हेको सुटिङमा क्रममा सलमानले हरिण मारेका थिए। सो प्रकरणमा बिहिबार अदालतले उनलाई दोषी ठहर गर्दै 5 वर्ष जेल र 10,000 रुपैयाँ जरिवानाको फैसला सुनाएको हो। सलमान खान अहिलेको मितिबाट जेल परेमा करिब 6 अर्ब नेपाली रुपैयाँ अर्थात् 4 अर्ब भारु दाउमा पर्ने देखिएको छ। सलमान खानसँगको मनोरञ्जन क्षेत्रले यो रकम गुमाउने विश्लेषण गरिएको छ। अहिले सलमान खानको फिल्म रेस 2 को सुटिङ जारी छ। सलमान मुख्य भूमिकामा रहेको यो फिल्मको लागत 150 करोड भारु हो। यसको सुटिङ पूरा भइसकेको छैन। यदि जेल चलन भए यो फिल्मको काम बिचमै रोकिनेछ। यसले गर्दा निर्माताको रकम डुब्ने देखिएको छ। दबंग श्रृङ्खलामा तेस्रो फिल्म दबंग 3 को सुटिङ छिट्टै सुरु हुँदैछ। यो फिल्मका अघिल्ला दुवै श्रृङ्खलामा सलमान खान र सोनाक्षी सिन्हा देखिएका थिए। तेस्रोमा पनि सलमान खान मुख्य भूमिकामा हुने निश्चित भइसकेको छ। यो फिल्मको बजेट 100 करोड भारु रहेको छ। त्यस्तै फिल्म व्यापारका अमोद मेहराका
रेस 3 का अतिरिक्त दबंग 3, किक 2 तथा भारत मध्ये कुनै फिल्मको पनि सुटिङ सुरु भएको छैन। फिल्म सुरु हुनुभन्दा पहिले प्री प्रोडक्सनको काम सुरु हुन्छ।
यसका लागि कम्तीमा पनि 100 करोड भारु खर्च भइसक्छ। त्यसैले सुटिङ सुरु नभएका उनी अनुबन्धित फिल्मले 100 करोडको हाराहारीमा खर्च गरिसकेका छन्। उनी जेल चलान हुँदा फिल्म मात्र होइन, उनका टेलिभिजन रियालिटी सोमा पनि असर पर्नेछ। उनी 10 वर्षपछि 10 का दम लिएर फर्कँदैछन्। यो गेम सोको प्रोमो हालै सार्वजनिक भइसकेको छ। यो छिट्टै सुरु हुने क्रममा छ। यो कार्यक्रमको होस्ट सलमान आफै रहने योजनामा छन्। अमोद मेहरा भन्छन्, 10 का दम 2 को सोका लागि च्यानलले धेरै खर्च पहिले गरिसकेको छ। यसले टिभी उद्योगलाई मात्र नभएर सलमानको करियरलाई पनि ठूलो नोक्सान पुग्नेछ। यो बाहेक Salman Khan TV show Bigg बोसमा होस्टको भूमिका निर्वाह गर्दै आएका छन्। अहिलेसम्म सिजन 12 को लागि प्री प्रोडक्सनको घोषणा भइसकेको छैन। सलमान खान ती सुपरस्टार हुन् जो माथि बलिउड मनोरञ्जन उद्योग धेरै हदसम्म निर्भर छ। यदि उनी जेल चलान भएमा हरिण मारेको गल्तीको सजाय बलिउडका ती सबैले भुक्तान गर्नुपर्ने देखिएको छ।